दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता अथवा अब प्रतिनिधि सभाका सदस्य बालेन शाहले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ चीन भ्रमणमा जानुभन्दा पहिले उहाँलाई एउटा सुझाव दिनुभएको रहेछ। त्यो सुझाव दर्शकवृन्दहरूलाई म पस्किन चाहन्छु, म जानकारी गराउनेछु, पढेरै सुनाउनेछु। त्यो सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि प्रश्न उठाउने वक्र दृष्टि भएका सञ्चार माध्यमहरू अथवा राजनीतिक कर्मीहरू जोसुकै हुन्, उनीहरूलाई राम्रो सन्देशमूलक पनि हुनेछ। को हो बालेन भनेर अलिकति चिन्न सकिनेछ। बालेनका विरुद्ध अथवा रवि लामिछानेका विरुद्ध विभिन्न खालका अनर्गल प्रचारबाजी गर्नेहरूलाई राम्रो सन्देश पनि प्राप्त हुनेछ त्यो बालेनको केपी ओलीलाई दिइएको सुझावले। हुन त सामाजिक सञ्जाल मार्फत दिएको सुझाव हो, त्यो सुझाव अर्थपूर्ण सुझाव छ दर्शकवृन्द। त्यो सुझावले बालेनमा राष्ट्रियताप्रतिको धारणा कस्तो छ, उनी कति देशभक्त हुन्, यो स्पष्ट रूपमा बुझ्न सकिने शब्दहरू त्यहाँ छन्। त्यसकारण बालेनलाई जुन किसिमबाट मिडिया ट्रायल मार्फत बदनाम गराउने र विदेशीहरूले तयार गरेको एउटा दलाल यसरी पनि प्रचार गरिएको छ। अझ नामै किटेर युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग तुलना गरिएको छ। जेलेन्स्कीसँग तुलना गर्नेहरूले जेलेन्स्की पनि एउटा हास्य कलाकारको माध्यमबाट राजनीतिमा उदाएका पात्र परे र बालेन शाह पनि र्याप सङ्गीत मार्फत राजनीतिमा उदाएका पात्र भएका कारणले गर्दा र यिनको लोकप्रियता जसरी नेपाली समाजमा विस्तारित हुँदै गयो र युक्रेनका राष्ट्रपति जेलेन्स्की पनि त्यही किसिमबाट लोकप्रिय बनेरै राष्ट्रपति बन्न पुगे। त्यसकारण पनि यी दुई पात्रहरूलाई तुलना गर्ने गरिन्छ। तर बिर्सिएका छन् यसरी जेलेन्स्कीसँग बालेनलाई तुलना गर्नेहरूले कि बालेनले र्याप सङ्गीत मार्फत, र्याप गीत मार्फत व्यक्त गरेका शब्दहरू अलिकति फर्केर हामी सम्झना गरौँ त। बालेनले नितान्त र्याप सङ्गीत मार्फत, र्याप गीत मार्फत नेपाली समाजको विकृतिलाई चित्रण गरेका छन्। नेपाली समाजमा विद्यमान विभेदलाई आक्रोशपूर्वक सम्बोधन गरेका छन्। उनले विद्रोह ओकल्न खोजेका छन्। र्याप गीत मार्फत उनले समाजमा चेतना जागरण गराउन खोजेका छन्। यो हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। उनका र्याप गीतबाट तत्कालीन अवस्थामा नेपालका राजनीतिक दलका नेताहरूमाथि गम्भीर खालको व्यङ्ग्य प्रहार गरिएको छ। व्यङ्ग्य प्रहार भनेको कि राजनीतिक दलका नेताहरूले देशको हितमा काम गर्न सकेनौ, जनताको हितमा काम गर्न सकेनौ, गरिब जनताको हितमा तिमीहरूले केही बोल्न समेत सकेनौ। त्यो गीतलाई उनले समेटेकै छन्, गरिबको चमेली बोल्दिने कोही छैन, यो शब्दका साथ उनले आफ्नो सङ्गीतलाई भरेका छन्। त्यसबाट पनि स्पष्ट रूपमा बुझ्न सकिन्थ्यो कि बालेन शाहको दृष्टिकोण कता छ त भनेपछि गरिब जनताकै हितमा छ, गरिब जनताकै उन्नतिमा छ, गरिब जनताको भलाइमा छ। सम्झना गर्नुपर्छ हामीले बालेन शाहले 20,000 नेपाली युवाहरूलाई सामुदायिक स्कुल लगायत निजी क्षेत्रका स्कुलहरू समेतमा छात्रवृत्ति उपलब्ध गराएका थिए। त्यो काठमाडौँ महानगरपालिकाको मेयरले मात्र गरिब जनताका छोराछोरीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने चेतना कहाँबाट आयो? यदि गरिब जनताप्रति सकारात्मक सोच थिएन भने शिक्षाको ज्योति गरिब जनताका छोराछोरी कहाँ पनि पुर्याउन सक्नुपर्छ भन्ने सोच यदि बालेनमा नआएको भए पक्कै पनि यो सम्भावना हुने थिएन। तर यही सोच जसरी बालेनमा आयो काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै गर्दा 753वटा नेपालका स्थानीय तहहरू जति छन् ती सबै स्थानीय तहहरूबाट यही किसिमको सोच नेतृत्वकर्ताहरूमा आइदिएको भए नेपालका समग्र कति नागरिकले स्कलरसिप अथवा छात्रवृत्ति प्राप्त गर्न सक्थे होला, हामी अनुमान गर्न सक्छौँ दर्शकवृन्द। त म चर्चा गर्दै थिएँ दर्शकवृन्द, बालेन शाहले केपी ओलीलाई के सुझाव दिनुभएको थियो त्यो म पढेर सुनाउँछु यहाँहरूलाई। सन् 2025 को अगस्त 30 तारिकको दिन बालेनले आफ्नो फेसबुक वालमा राख्नु भएको सुझाव हो। केपी ओली चीन भ्रमणतिर जाँदै गर्दाको अवस्था थियो त्यो। त्यो बेला चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, यो बालेनले लेख्नु भएको स्ट्याटसको पहिलो शब्द हो। त्यसपछि उहाँ लेख्नुहुन्छ, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। लिपुलेक, लिम्पियाधुरा र कालापानी निश्चित रूपमा चर्चित विषय हुन्। जुन भूभाग चुच्चे नक्साको नाममा चर्चित छन्। दर्शकवृन्द, यो चुच्चे नक्सा संसदबाट सर्वसम्मतिमा पारित गराउन सफल भएको भनेर केपी ओलीजीले निकै चर्चा पनि कमाउनु भयो दोस्रो पटक प्रधानमन्त्री भएको बेला। पहिलो पटक प्रधानमन्त्री भएको बेलामा केपी ओलीजीले नाकाबन्दीका विरुद्धमा आफूलाई मजाले उभ्याउन सक्नुभयो, त्यसकारण चर्चित बन्नुभयो। दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा चुच्चे नक्सा पारित गराउन सफल हुनुभयो र तेस्रो पटक प्रधानमन्त्री भएको बेला अथवा यो चौथो लास्ट अन्तिम पटक भनौँ, तेस्रो पटकको त्यति लामो कार्यकाल हुन पाएन, केही दिनको मात्र भयो, त्यो कुनै काम उहाँले गर्न पाउनु भएन। तर अन्तिम पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणमा जानुभन्दा पहिले भारत र चीनको बीचमा लिपुलेख नाकालाई व्यापारिक नाकाको रूपमा व्यापार मार्ग निर्माण गर्ने भन्ने सहमति भयो। लिपुलेख भनेको त्रिदेशीय सीमा बिन्दु हो। दर्शकवृन्द, मैले धेरै पटक पहिले पनि चर्चा गरेको छु। त्रिदेशीय सीमा बिन्दु भनेको भारत, चीन र नेपालको सीमा बिन्दु हो। यो त्रिदेशीय सीमा बिन्दु भएको कारणले गर्दा नेपालको अनुमति बिना भारत र चीनले मात्र यो नाका प्रयोग गर्ने समझदारी बनाउन पाउँदैनन्। यदि त्यस्तो समझदारी बनाउँछन् भने नेपालको हक खोसिएको पुष्टि हुनेछ, नेपाल अपमानित भएको पुष्टि हुनेछ, चीन र भारत मिलेर नेपालको भूभाग खोसेको पुष्टि हुनेछ। यो सरासर हस्तक्षेपकारी गतिविधि हो। ठुला राष्ट्रहरूले साना राष्ट्रमाथि यो खालको हस्तक्षेपकारी गतिविधि गर्नु हुँदैन भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमै मान्यता स्थापित छ। अझ संयुक्त राष्ट्रसङ्घमा यो भाष्य स्थापित छ कि हैसियतमा साना र ठुला राष्ट्रहरूको भूमिका एउटै हो संयुक्त राष्ट्रसङ्घमा। त्यसकारण लिपुलेख नेपालको समेत भूभाग भएको कारणले गर्दा भारत र चीनले व्यापारिक सम्झौता गरेर लिपुलेखलाई व्यापारिक मार्गको रूपमा विकसित गर्ने समझदारी बनाएका छन्। त्यो हाम्रो सार्वभौम सत्ता सम्पन्न भूभाग हो, त्यसकारण हाम्रो भूभाग गुम्न नदिनुहोला, त्यो भूभाग हाम्रो हो भनेर चीन पक्षलाई बुझाउन नचुक्नुहोला, नबिर्सिनुहोला भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेयरको भूमिकामा रहेका बालेन शाहले शालीनतापूर्वक यो सुझाव दिएका छन् र उनले अन्तिममा भनेका छन्, अल the best, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ, भ्रमणको शुभकामना, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ प्रधानमन्त्रीज्यू। 3 करोड नेपाली जनताको अभिभावक प्रधानमन्त्री भनेको हैसियत त त्यही हो नि त। त्यो हैसियतमा रहेका केपी ओलीलाई काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतमा रहेका व्यक्तिले यो सुझाव दिनुपर्ने आवश्यकता हो कि होइन? भन्लान् भन्नेहरूले बालेनलाई किन माथि चढ्नु परेको थियो? किनभने जुन बेला भारतका एकजना चलचित्र लेखकले आदिपुरुष नामको एउटा चलचित्र लेखे, त्यो चलचित्रमा नेपालको इतिहासमा चित्रण गरिएको, नेपालको इतिहासमै स्थापित मान्यता रामायणमा महाभारतमा चर्चित भनेको सीता भन्ने पात्र नेपालमा जन्मिएकी हुन् भन्ने स्थापित मान्यता हो। यो स्थापित मान्यता विपरीत आदिपुरुष चलचित्र लेखकले भारतकी चेली भनेर लेख्यो उसलाई, भारतकी बेटी भनेर। त्यसपछि निकै हङ्गामा भयो, निकै चर्चा चल्यो। त्यो व्यापक रूपमा चर्चा चलिरहेको बेलामा मेयर बालेन शाहले त्यो चलचित्रबाट जबसम्म सीतालाई भारतकी बेटी भन्ने शब्द हटाइँदैन तबसम्म त्यो चलचित्रलाई नेपाली भूमिमा सञ्चालन गर्न दिइँदैन, त्यो चलचित्रलाई प्रतिबन्ध लगाइन्छ भनेर काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहले प्रतिबन्ध लगाए। यो प्रतिबन्धको सन्देश थियो सरकारलाई। जब काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट बालेन शाहले आफ्नो अधिकार प्रयोग गरेर त्यो चलचित्रमाथि प्रतिबन्ध लगाए काठमाडौँ महानगरभित्र भनेपछि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले देशव्यापी रूपमा त्यसलाई प्रतिबन्ध लगाएर र देशभक्ति भावनाको सन्देश प्रवाह गर्नु पर्दथ्यो। त्यो चलचित्रमा लेखिएको शब्द नेपाल राष्ट्रको अस्मितामाथि धावा बोलिएको शब्द हो। यो सांस्कृतिक हस्तक्षेप हो। ऐतिहासिक रूपमा स्थापित मान्यता विपरीत यस्ता शब्दहरू उल्लेख गरेर किन चलचित्र बनाइन्छ त भन्ने विषयको यदि खोजी गर्ने हो भने, यो प्रश्नको उत्तर खोजी गर्ने हो भने दक्षिणतिरको छिमेकी देश भारतबाट बारम्बार भइरहने गरेको हस्तक्षेप मध्येको एउटा सांस्कृतिक हस्तक्षेप हो, एउटा इतिहासमाथिको हस्तक्षेप हो, शिक्षामाथिको हस्तक्षेप हो, चेतनामाथिको हस्तक्षेप हो, राजनीतिमाथिको हस्तक्षेप हो र यो आर्थिक हस्तक्षेप पनि हो। किनभने यो आर्थिक हस्तक्षेपबाट मनज्ञ त्यो चलचित्र लेखकले पक्कै पनि नेपालबाट आर्थिक मुनाफा गर्ने दुराशय राखेको छ। त यो प्रतिबन्धका विरुद्धमा अदालतमा पनि त्यो बेला उजुरी पर्यो।
अदालतका तर्फबाट प्रतिबन्ध फुकुवा गराइयो अथवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई निषेध गरियो। अदालतबाट तिम्रो प्रतिबन्ध फुकुवा गरिएको छ, तिमीले प्रतिबन्ध लगाउन पाउँदैनौ, चलचित्र प्रदर्शन गर्न देऊ भनेर अदालतबाट आदेश भयो। त्यो बेला बालेनले फेरि फेसबुक स्ट्याटस लेख्नुभयो। उहाँले भनिदिनुभयो, सार्वभौम सत्ताको सवालमा, राष्ट्रियताको सवालमा अदालतका आदेशहरू, अदालतका फैसलाहरूलाई पनि मानिँदैन। यो स्ट्याटस बालेन शाहले लेखेपछि यसको व्यापक चर्चा चल्यो र यही स्ट्याटसलाई आधार बनाएर अदालतको अवहेलना गर्यो बालेन शाहले भनेर फेरि अदालतलाई गुहार्ने काम भयो। यसमा चुनाव प्रचारमा जाँदै गर्दा पनि बालेन शाहको विरुद्ध अदालतको अवहेलनाको यो मुद्दा सुनवाई हुँदै थियो। त दर्शकवृन्द, अदालती प्रक्रियाको बारेमा एउटा सानो चर्चा। चुनाव प्रचारमा हिँडिरहेको एकजना उम्मेदवारका विरुद्धमा अदालतको अवहेलनाको मुद्दाको तारिख धाउनु पर्ने अवस्था जब उम्मेदवार पुग्छ, त्यो बेला त्यो उम्मेदवारका विरुद्धमा पनि घेराबन्दी हुँदैछ भन्ने सन्देश त गयो नि दर्शकवृन्द। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जुन मुद्दाका घेराबन्दीहरू चलिरहेका थिए, त्यो घेराबन्दीका बीच चुनाव प्रचारमा रवि लामिछाने जाँदै गर्दा रवि लामिछानेले जो परिस्थितिको सामना गरिरहनु भएको, किन म यो भन्दैछु भने रवि लामिछाने यदि निर्वाचित भएर आए पनि उनी सांसद बन्न पाउने छैनन्, उनले सांसदको शपथ लिन पाउने छैनन्, शपथ ग्रहणै गर्न नपाएपछि उनी सरकारमै गए पनि मन्त्री बन्न पाउने छैनन्। यस्ता खालका प्रचार चितवन जिल्लामा व्यापक रूपमा भए। चितवन जिल्लामा रवि लामिछानेका प्रतिस्पर्धी उम्मेदवारहरूबाट यो विषयलाई निकै जोडतोडका साथ प्रचारमा आधार बनाइयो दर्शकवृन्द। तर रवि लामिछाने विरुद्धको यस्तो खालको दुष्प्रचारले जनतामा कुनै प्रभाव पारेन। त्यो प्रभाव नपार्ने कुरा मत परिणाम गणना भइसकेपछि मात्र जानकारी पाइयो, तर प्रभावित हुन्छ कि भन्ने सन्देश त त्यो बेला भएको थियो नि त। त्यसै गरी बालेन शाहको विरुद्धमा पनि अदालतको अवहेलनाको मुद्दाको तारिख त्यो बेलामा चुनाव प्रचारको समयावधि पारेर तारिख राख्न हुने थिएन। एउटा यो पक्ष। अर्को कुरा, कस्तो खालको विषयमा मुद्दा उठान गरिएको छ अदालतको अवहेलना भन्ने विषय सबभन्दा महत्त्वपूर्ण कुरा हो। सार्वभौम सत्तामाथि भएको हस्तक्षेपका विरुद्धमा लेखिएको स्ट्याटसलाई आधार बनाएर अदालतको अवहेलना मुद्दा चलाइएको छ। त्यो पनि काठमाडौँ महानगरपालिकाको एकजना चर्चित मेयरको विरुद्धमा। उसले आफ्नो अधिकार प्रयोग गर्न पाउने कि नपाउने, कुनै राष्ट्रियतामाथि संवेदनशील प्रश्न उठाइएको एउटा चलचित्रलाई प्रतिबन्ध लगाउन महानगरपालिकाको मेयरले आफ्नो टेरिटोरीभित्र त्यो अधिकार प्राप्त गर्न सक्छ कि सक्दैन? सक्दैन भनेर कानुनले भन्दैन, संविधानले भन्दैन, कुनै नियमले भन्दैन, तर अदालतको आदेशले भन्यो। अदालतको आदेशले कानुन विपरीतको आदेश गर्दै गर्दा बालेन शाहले यस्तो आदेश सार्वभौम सत्ता विरुद्धको आदेश हो, यस्तो आदेशको म पालना गर्न बाध्य छैन, अदालतकै आदेश भए पनि म पालना गर्दैन भनेर अभिव्यक्ति दिनु के हो त्यो? राष्ट्रियताप्रति गम्भीर बनेर कुनै अभिव्यक्ति दिँदा अदालतको आदेशको अवज्ञा गरेको ठहर्न जान्छ कि जाँदैन? यो विषयमा पनि गम्भीर बन्नुपर्ने हो, खास गरेर अदालतका न्यायमूर्तिहरू। दर्शकवृन्द, अदालतका न्यायमूर्तिहरूले यो विषयतर्फ पनि गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्ने विषय थियो। म यो प्रसङ्गमा किन आएँ भन्ने कुरा दर्शकवृन्दहरूले बुझ्नुभयो। मैले बालेन शाहमा राष्ट्रियताको भावना कति छ भन्ने बारेमा मैले विशेष चर्चा गर्न खोजिरहेको मात्रै हो। यसअघि पनि मैले चर्चा गरेको छु अर्को सन्दर्भमा। बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा किन सजाए, त्यो गम्भीर रूपमा सबैले मनन गर्नुपर्ने विषय हो। अब त बालेन शाह दुई तिहाई बहुमतको हैसियतका साथ देशको प्रधानमन्त्रीको जिम्मेवारीमै पुग्दैछन्। उनी देशको प्रधानमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको समकक्षी भए उनी, अथवा चीनका प्रधानमन्त्रीको पनि समकक्षी बन्न पुग्छन्। कुनै पनि देशका कार्यकारी प्रमुखको समकक्षी हैसियत बालेन शाहको हुन्छ। त्यसमा पनि दुई तिहाई बहुमत नेपालका जनताको अभिमत प्राप्त गरेका छन् उनले। त्यो अभिमतले पनि उनलाई शक्तिशाली प्रधानमन्त्रीको रूपमा स्थापित गरिदिएको छ। चानचुने प्रधानमन्त्री होइन। दुई तिहाई बहुमतको आदेश बालेन शाहमाथि छ, विश्वास छ। यो विश्वास अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि मान्नुपर्छ। नेपाली जनताको दुई तिहाई बहुमतको मत प्राप्त गरेको प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीलाई अवज्ञा गर्नु हुँदैन, यो प्रधानमन्त्रीलाई सम्मानित गर्नुपर्छ भन्ने सोच विदेशी छिमेकी मित्र राष्ट्रहरू सबैमा हुन्छ। दर्शकबिन्दु, यो अन्तर्राष्ट्रिय कूटनीतिक राजनीतिक मान्यताको आधारमा यो चलनै हो। त्यसकारण बालेन शाहले आफूलाई त्यही रूपमा उपस्थित गराउन सक्नुहुनेछ भन्ने विश्वास गर्न सकिन्छ। के आधारमा विश्वास गर्ने भने मैले, किनभने प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीलाई यसरी सुझाव दिएका बालेन शाहले आफू प्रधानमन्त्री भइसकेपछि आफैबाट सुझाव दिएका शब्दहरूलाई पनि त सम्झना गर्नुहोला नि, पक्कै पनि सम्झना नगर्ने कुरा त हुँदैन। उहाँले यी शब्दहरूलाई दोहोर्याएर पक्कै पनि हेर्नुहुन्छ, मैले कुन प्रसङ्गमा केपी ओलीजीलाई यस्तो सुझाव दिएको थिएँ, के हो लिपुलेकको अवस्था, लिम्पियाधुराको अवस्था के हो, कालापानीको अवस्था के हो, ग्रेटर नेपालको अवस्था के हो। यो विषयमा पुराना राजनीतिक दलका पुराना पाका नेताहरूले भारत भ्रमणकै बेलामा आफ्ना समकक्षीहरू समक्ष किन राख्न सकेनन् त? नराखेकै कारणले भारतका सत्तासीन राजनीतिक दलका नेताहरूले कुनै प्रतिक्रिया जनाउनु पर्ने आवश्यकता त भएन। नेपालकै तर्फबाट कुनै प्रसङ्ग नउठाइएपछि भारतका नेताहरूले किन प्रतिक्रिया दिनु पर्यो र? आवश्यकता भएन नि त। त्यसकारण बालेनजी अहिले अब 2/3 बहुमत सहितको सरकारको नेतृत्व गर्नुपर्ने अवस्थामा पुग्नु भएको हुनाले उहाँले नेपाली जनताको शिर ठाडो बनाउने गरी आफूलाई म त 2/3 बहुमत प्राप्त सरकारको नेतृत्वकर्ता हुँ, त्यसकारण मैले नेपाली जनताको शिर नझुक्ने गरी बोल्नुपर्छ, त्यो रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। यो बुझाइ बालेन शाहजीमा हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। पुराना राजनीतिक दलका नेताहरूले भारत भ्रमण गर्दै गर्दा हामीहरूले धेरै पीडा खेप्यौँ दर्शकवृन्द। प्रचण्डजी भारत भ्रमणमा जानुभयो। भारत भ्रमणमा गएको बेलामा उहाँले त अझ जिउभरि खरानी नै घसेर आउनुभयो। भारतबाट उपहार पाएको भनेर मुर्रा भैँसी ल्याएर आउनुभयो। यो कति उडाउने विषय बन्यो त्यो बेला, हामीले भोगेको विषय हो। पछिल्लो पटक केपी ओली एउटा कुनै तीर्थाटनको निम्ति भनेर भारत भ्रमणको निम्ति भारतका प्रधानमन्त्री मोदीजीबाट निम्तो गरिएको भनेर भनिएको थियो। अथक प्रयत्नका बावजुद पनि केपी ओलीजीले भारत भ्रमण गर्न पाउनु भएको थिएन। त्यसले गर्दा एउटा कुनै सहरको अवलोकनको निम्ति भनेर नरेन्द्र मोदीले निम्तो गरेपछि उहाँ पुलकित हुनुभएको थियो, निकै खुसी हुनुभएको थियो उहाँ भारत भ्रमण गर्न पाइने भयो भनेर। त त्यो भ्रमण पनि उहाँले गर्न पाउनु भएन। जेनजी आन्दोलनबाट उहाँ हुत्याइनु भयो। जेनजी आन्दोलनबाट हुत्याइएपछि भारतको एउटा कुनै सहरको भ्रमणको निम्ति निम्त्याइएका केपी ओलीजी त्यहाँ पनि पुग्न पाउनु भएन। यो सबै अवस्था किन भयो त भन्ने कुरा 2/3 बहुमत सहितको प्रधानमन्त्री बन्न थालेका बालेन शाहले पक्कै पनि राम्रोसँग बुझ्नु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई टेलिफोनमा संवाद गर्नुभयो। उहाँले सहकार्यको निम्ति खुसी प्रकट गर्नु हुँदै प्रस्ताव पनि गर्नुभयो। त्यो प्रस्तावलाई उहाँहरू दुवैजनाले, रवि लामिछाने र बालेन शाहले स्वागत पनि गर्नुभएको छ र समान हैसियतको प्रसङ्ग पनि रवि लामिछानेले उठाउनु भएको छ। नरेन्द्र मोदीजीसँग टेलिफोन संवादको क्रममा 7 मिनटसम्म गरिएको संवाद हो। मैले यो विषयमा यसअघिको भिडियोमा पनि केही चर्चा गरेको छु दर्शकवृन्द। त त्यो संवादका क्रममा नरेन्द्र मोदीजीले समान हैसियतलाई नै मध्यनजर गरेर बोल्नु भएको छ। त्यसकारण नेपालको तर्फबाट म सानो मुलुकको प्रधानमन्त्री हुँ, मसँग सानो जनसङ्ख्या छ, मसँग सानो भूगोल छ, यो भारतका ठुलो जनसङ्ख्या छ, ठुलो भूभाग छ भन्ने हीनता बोधबाट नेपालका सरकारको नेतृत्व गर्ने व्यक्तिहरू प्रस्तुत हुनु भनेको सबभन्दा कमजोर पक्ष त्यही हो दर्शकवृन्द। अहिलेसम्म नेपालका राजनीतिक दलका नेताहरू जो सरकारको नेतृत्व गर्नुभयो उहाँहरूले देखाएको कमजोरी नै यही हो। भारत पक्षसँग नेपालको राष्ट्रिय स्वाधीनताको सवाललाई मध्यनजर गरेर नेपालको हितमा, नेपाली जनताको हितमा जबरजस्त रूपमा कुरा राख्न सक्नुपर्छ। हामीले कुरै नराख्ने हो भने भारत पक्षले के सुन्ने? हामीले कुरा राखेपछि न भारतले सुन्छ कि सुन्दैन भन्ने कुरा निष्कर्षमा पुग्ने हुन्छ। हामी हाम्रो पक्षबाट हामी बोल्नै नसक्ने, हाम्रो हितको कुरा राख्नै नसक्ने अनि भारतले हाम्रो हितको निम्ति केही गर्न सकेन भनेर हामी बोल्ने, यो अलि मिल्दो कुरो भएन, जसको कारणबाट नेपालमा भारत विरोधी चेतना अलि व्यापक भइरहेको छ। यो भारतको नेतृत्व पक्षले पनि बुझ्नुपर्ने कुरा हो। नेपालमा भारत विरोधी कोही पनि नहोस्, यो सोचका आधारमा भारतीय राजनीतिक दलका नेताहरू पनि अगाडि बढ्न जरुरी छ। सबभन्दा बढी यो सवालमा सचेत बन्नुपर्ने भारतको सत्ता पक्ष हो। त्यसमा पनि नेपालका नेताहरूले, मैले उदाहरण दिन सक्छु दर्शकवृन्द, चुच्चे नक्सा पास गरियो। चुच्चे नक्सा संसदबाट पास गरिसकेपछि कतिजना प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभयो नेपाल तर्फबाट?
उहाँहरूले त्यो चुच्चे नक्सालाई कार्यान्वयन गर्ने सवालमा किन भारतका समकक्षीहरूसँग कुरा राख्नै पनि सक्नु भएन? इपिजी प्रतिवेदन तयार भयो। भारतका कूटनीतिक व्यक्तिहरू र नेपालका कूटनीतिक व्यक्तिहरू लामो समयसम्म संयुक्त बैठक बस्दै पटक पटक बैठकहरू बसे र ती बैठकहरूको निष्कर्ष स्वरूप दुवै देशका कूटनीतिक व्यक्तिहरूले एउटा इपिजी भन्ने प्रतिवेदन तयार गरेर पेश गरेका छन्। त्यो इपिजी प्रतिवेदन स्वीकार गरेर त्यसलाई खोल्न समेत भारतका प्रधानमन्त्री नरेन्द्र मोदी तयार हुनुहुन्न। त नेपालका तर्फबाट नेपालको सरकारको नेतृत्वकर्ता व्यक्तिहरू भारत भ्रमणमा गएको बेला भारतका प्रधानमन्त्री समकक्षीसँग इपिजी प्रतिवेदन बारेमा कुरै उठाउन किन नसक्ने? कुरा नउठाएपछि भारतका प्रधानमन्त्रीले के भन्ने भन्ने ठाउँ त रहेन। किन प्रधानमन्त्री मोदीजी इपिजी प्रतिवेदन बारेमा तपाईँ किन मौन, त्यसलाई खोलौँ भन्न किन नसक्ने? यो कायरता, यो कमजोरी नेपालका राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा प्रदर्शन गर्दै आएका छन् भारतका समकक्षी नेताहरू समक्ष। यो परिस्थितिबाट नेपाललाई अब हलक्क माथि उठाउनुपर्छ, नेपाली जनताको शिर ठाडो बनाउनुपर्छ, किनभने 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व बालेनजीले गर्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ। हेरौँ न, परीक्षण त गरौँ, चुच्चे नक्सा पारित भइसकेको छ। अब 1962देखि नेपालको कालापानीमा भारतीय सैन्य क्याम्प खडा भइरहेको छ। त्यो क्याम्प भारतले राख्नै पर्ने अनि नेपाली भूभागलाई नै छनौट गर्नुपर्ने, नेपालले भारतलाई त्यो भाग दिनै पर्ने किन? यति प्रश्न पनि हामीले गर्न किन नसक्ने त भारतलाई? मैले त गरेँ त, म सञ्चारकर्मीको भूमिकाबाट मैले गर्न सक्ने, यो देशका प्रधानमन्त्रीले गर्न किन नसक्ने त? यही प्रश्न। हाम्रो देशको भूभागमा भारतको सैन्य क्याम्प छ, त्यो सैन्य क्याम्पको माथिबाट भारतीय सेनाको सैन्य हेलिकप्टर घुमिरहेको हुन्छ, त्यसले नेपाली टेरिटोरीमाथि हस्तक्षेप गर्यो कि गरेन? गर्यो नि त। यो प्रश्न उठाउन किन नसक्ने? नेपाली सैन्य हेलिकप्टर भारतीय भूभागमा गयो भने भारतले के के गर्ला, के के भन्ला, कस्तो प्रतिक्रिया जनाउला, हामी कल्पना गरौँ। नेपालको सैन्य क्याम्प भारतको कुनै भूभागमा राख्न दिन्छ कि दिन्न भारतले? हामीलाई सामरिक महत्त्वको कुनै भूभाग लाग्ला, पाकिस्तान नजिकको भारतको भूभाग काश्मीरमा, हामी काश्मीरमा लगेर नेपालको सैन्य क्याम्प राख्न सक्छौँ? दिन्छ भारतले? अथवा बङ्गलादेशको सिमाना नजिक राख्न दिन्छ? अभ्यास गरौँ न त, दिँदैन पक्कै पनि। हामीले किन दिने त? चीनको सिमाना नजिकै नेपाली भूभागमा भारतीय सैन्य क्याम्प किन, के को लागि? चीनले पनि बोल्दैन। नेपालको सिमाना अतिक्रमण गर्ने कुरामा जस्तो बालेनजीले केपी ओलीजी चीन भ्रमण गर्न जाँदै गर्दा दिएको सुझाव मैले अघि पढेरै सुनाएँ मैले, लिपुलेक नेपाली भूभाग हो, भारतले हस्तक्षेप गरेको छ, त्यो त नेपालको भूभाग हो भनेर चीन सरकारले किन नबोल्दिने? नेपाली भूभाग भारतले कब्जा गर्दै गर्दा चीन पनि त्यसमा मिलोमतोमा लागेर नेपाली भूभाग कब्जा गर्ने मतियारको भूमिकामा किन प्रस्तुत हुने आफू? चीन पक्षले यो कमजोरी त देखाएकै हो नि त। यो सवालमा नेपालप्रति चीनको जवाब के छ? भारतसँग मिलेर नेपालको लिपुलेक व्यापारिक मार्ग बनाउने कुरामा चीनले किन सम्झौता गर्यो? सुशील कोइराला प्रधानमन्त्री हुने बेला सन् 2015मा गरिएको सम्झौता थियो यो। सुशील कोइरालाले त्यही बेला कूटनीतिक नोट चीन पक्षलाई पठाउनु भएको थियो। तैपनि सन् 2025मा आएर 10 वर्षपछि फेरि त्यही गल्ती दोहोर्याउने काम चीनबाट किन भयो? यो प्रश्न उठाउनु सही प्रधानमन्त्री केपी ओलीजी, बालेनजीको सुझाव त्यो हो। अब त्यो कार्यभार बालेनजीको काँधमा आइपुगेको छ। हेरौँ बालेनजीले आफ्नो कार्यभारलाई कति कुशलतापूर्वक सदुपयोग गर्न सक्नुहुन्छ अथवा उहाँले कति कूटनीतिक, कति राजनीतिक, कति व्यवहारिक सबै पक्षतर्फ ध्यान दिएर सरकारको नेतृत्व वहन गर्नुहुन्छ, त्यो हेर्ने कुरा हो। पुराना असफल भएका राजनीतिक पार्टीका नेताहरूलाई देखाउनको निम्ति पनि बालेनजीले नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा जबरजस्त रूपमा आफूलाई विगत कालमा प्रस्तुत गर्दै आउनु भएको छ, वैचारिक रूपमा अथवा व्यवहारिक रूपमा। ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर राख्नु भनेको त्यो व्यवहारिक पक्ष हो। सामाजिक सञ्जालमा राष्ट्रियताको सवालमा शब्दहरू लेख्नु भनेको त्यो एउटा कूटनीतिक पक्ष पनि हो। त्यसकारण कूटनीतिक र व्यवहारिक पक्ष सँगसँगै अब राजनीतिक जिम्मेवारी पनि बालेन शाहजीमा आइपुगेको छ। यो पक्षलाई पनि उहाँले पक्कै पनि कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ र नेपालको राष्ट्रिय स्वाभिमानको शिर ठाडो गराउन सफल हुनुहुनेछ भनेर हामी आशा गरौँ दर्शकवृन्द। हस्, नमस्कार। म निमकान्त पाण्डे।